लाज पनि छैन आँखा काट्ने बुझ्ने लाज महिलाहरू। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ।
त्यही मञ्चबाट गाली गर्ने अनि थुन्न लाउने कुरा, लाठी चार्ज गर्ने कुरा, यो त निरङ्कुश शासकहरूले गर्ने काम हो। तर कुलमान त मान्दैनन्। कुलमानले नमानेपछि अब उपाय के हो भन्दाखेरि हटाउनु पर्यो। हटाउनको लागि के गर्ने? अहिले त जनताको स्याम्पेजी त कुलमानप्रति छ, अनि कसरी हटाउने भन्दाखेरि यिनीमाथि ठुलो आरोप लगाइदिने। गृहबन्धु टी सेटमा केपी ओली आफैले पोलिसीमा करप्सन गरे कि गरेनन्? तपाईँ आफै भनिदिनुहोस् न त। धरहरा यिनले 33% पुरा नहुँदै उद्घाटन गरे, के अहिले सञ्चालनमा छ? के यसको हिसाब किताब मान्छेले ठुलो ठुलो हेरेर बसिदिन्छ? त्यसरी यो सबै चिजको हिसाब किताब हुन्छ। हिसाब किताब राफसाफ गर्नको लागि बनेको सरकार त्यही गरिराख्नु भएको छ उहाँहरू। नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने कुरा कसको क्याबिनेटले निर्णय गर्यो? 1 रुपियाँ घुस खान्न, 1 रुपियाँ घुस खान पनि दिन्न भन्छन्। खरबमा बार्गेनिङ गर्ने अनि 1 रुपियाँ घुस खानुपर्छ। उनले बोलेको त ठिकै छ नि त।
नीतिगत भ्रष्टाचार काङ्ग्रेसले।
तर नीतिगत रूपमा ओली, एमाले पनि नै, ओलीले मात्रै गरेको छ। त्यसैले करोड अरब र खरब, करोडमा घुस खाने, अरबमा घुस खाने, खरबमा त्यो बार्गेनिङ गर्ने गरेपछि 1 रुपियाँको कुरा आउँछ। यहाँ त 100 रुपियाँ पनि आउँदैन, 1000 पनि आउँदैन, लाख पनि हुँदैन।
दर्शकवृन्द नमस्कार, सुनौलो संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दिवस भण्डारी। आजको सुनौलो संवादमा हामीसँग एकीकृत समाजवादीका नवनिर्वाचित उपमहासचिव एवं संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरी हुनुहुन्छ। तपाईँहरूले 10औं महाधिवेशन सक्नुभयो। 10औं महाधिवेशनमा तपाईँ उपमहासचिवमा निर्वाचित हुनुभएको छ। सबभन्दा पहिला त तपाईँलाई बधाई दिन चाहन्छु र बाँकी कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र यसका साथसाथै केही चर्चित पात्रहरू, केही प्रखर वक्ताहरू तपाईँको पार्टीमा चाहिँ जुन निर्वाचित हुनुपर्ने हो भनेर आम जनधारणा भइरहेका पात्रहरू उनीहरू हार्न पुगेका छन्। के कारणले गर्दा त्यस्तो हार्ने स्थिति सिर्जना भयो? उदाहरणको लागि रामकुमारी झाँक्री नै केही उदाहरण दिएर भन्नुपर्दा रामकुमारी झाँक्रीले किन उपाध्यक्ष हार्नु?
अब यहाँले सुरुमा त बधाई भनेपछि धन्यवाद छ मेरो आफ्नो तर्फबाट।
हजुर,
र जहाँसम्म अब भोट नपुगेकै कारणले मान्छेले चुनाव हार्छ नि त।
एउटै कारण भनेको भोट नपुगेर।
अब भोट पुगेको भए त चुनाव जित्नुहुन्थ्यो नि त। यसका पछिल्लो अवधिमा रामकुमारी कमरेडले समाजवादी पार्टी अथवा आफ्नो पार्टी भन्दा पनि अरू पार्टी को धेरै राम्रो पोजिटिभली बयान गर्ने, अरू नेताको विषयमा प्रस्तुति गर्ने,
जस्तो कि
जस्तै केपी ओली जस्तो असल मान्छे त कोही छैन। मान्छेले केपी ओली बन्न चाहन्छन् तर सक्दैनन्। अब हाम्रै आफ्नै पार्टीको विषयमा पनि यो बेकारमा किन खोले होला, नबन्ने पार्टी, यस्तै यस्तै अभिव्यक्तिलाई मान्छेले, कार्यकर्ताहरूले, खास गरेर केन्द्रीय कमिटीका सदस्य कमरेडहरूले नोटिस गरिराख्नु भएको थियो। र फेरि पनि उहाँलाई नेतृत्वमा पुर्याइयो भने फेरि यसै अभिव्यक्ति दिँदै हिँड्ने हो कि भन्ने मान्छेलाई आशंका, अलि पार्टी निर्माणमा यहाँले अब योगदान गर्न सक्नुहुन्न कि भन्ने एक खालको कन्फिडेन्स भएन, हुन सकेन, जसको कारणले केन्द्रीय कमिटीका सदस्य कमरेडहरूले विश्वास धेरै गर्न सक्नु भएन र चुनाव हार्नुभयो।
मेटमणि चौधरीलाई प्रश्न गर्नुपर्दा जस्तो तपाईँले भन्नुभयो केपी ओली बन्न सबै खोज्छन् तर खोजेर चाहिँ कोही सक्दैनन्, केपी ओली बन्ने कुरा चाहिँ सजिलो छैन र पार्टीकै हित विरुद्ध दिएका अभिव्यक्तिहरूको कारणले गर्दा उहाँ हार्नुभयो भनेर तपाईँले भन्नुभयो। तर चुनाव हारिसके पछाडि अहिले उहाँको स्थिति हेर्नु भएको छ, रामकुमारी झाँक्री मिडियाहरूमा चाहिँ आँसु झारेर, बलिनधारा आँसु झारेर रुँदै अन्तर्वार्ता दिइरहनु भएको छ। एउटा कुशल नेत्रीलाई तपाईँहरूले बलिनधारा आँसु झार्नुपर्ने स्थिति किन बनाएको त केन्द्रीय सदस्यहरूले, तपाईँहरू पार्टी पङ्क्तिका नेताहरूले?
यस्तो छ, राजनीतिमा प्रगति उन्नति गर्ने मान्छेहरूले जीवनमा धेरै प्रकारका हन्डा र ठक्करहरू खाइराख्नुपर्छ। र दोस्रो कुरा लेनिनलाई हामीले सम्झिनुपर्छ। मान्छे कहिलेकाहीँ परिस्थिति मिलेन भने दुई स्टेप पछाडि पनि जानुपर्छ भन्नाले त्यसले थप प्रगतिको लागि त्यसले बुस्टको काम गर्छ भन्ने कुरा पनि दार्शनिक रूपमा त्यो खालको अभिव्यक्ति पनि छ। त्यसले जीवनमा लाखौँ लाख हन्दर खानुपर्नेछ, त्यसै त्यो ठाउँमा त पुगिन्न नि त। र यो त्यसैले यो विषयलाई लिएर कसैले पनि अब यो मान्छे सकियो सिद्धियो यसको अब हुँदैन त्यस्तो निष्कर्ष निकाल्नु हुँदैन।
भनेको रामकुमारी झाँक्रीको राजनीतिक भविष्य अब पनि बाँकी नै छ, उहाँ अझ पनि सक्रिय हुन सक्नुहुन्छ।
जस्तो एउटै हन्दर एउटै ठक्करले मान्छे त गल्दै गल्दैन नि त। मैले भने नि जति इस्पात जति अझ समृद्ध अझ राम्रोको लागि त मान्छेलाई हन्दर ठक्कर
तर मुख्य रूपमा रामकुमारी झाँक्री हराउन चाहिँ भूमिका, अहम भूमिका भनेको माधव कुमार नेपालको भयो। माधव कुमार नेपालले रामकुमारी झाँक्रीलाई भोट नहाल्ने भनेर व्हिप नै जारी गर्नुभयो, अथवा अर्को क्यान्डिडेटलाई जिताउनका लागि चिट नै प्रदान गर्नुभयो, टिमभित्र लिस्टभित्र पार्नुभयो अर्को क्यान्डिडेटलाई रामकुमारी हराउन।
यस्तो छ। महाधिवेशनमा अध्यक्ष माधव नेपाल सर्वसम्मत हुनुभयो, सँगसँगै झलनाथ खनाल कमरेड पनि सम्मानित नेता र महासचिव घनश्याम भूषाल पनि। अब उहाँहरूको नजरमा सबै कार्यकर्ताहरू एउटै हो। उहाँहरू एकदमै मिलाउने प्रयास गर्नुभयो, सर्वसम्मतको प्रयास धेरै गर्नुभयो, तर आकाङ्क्षाहरू धेरै भएपछि सर्वसम्मत हुन सकेन। सर्वसम्मत नभएपछि तिनटै नेताहरू उहाँहरू बाहिरिनु भयो। अब निर्वाचनको प्रोसेस सुरु भयो। अब मुभ गर्नुहोस्, कार्यकर्ताहरू सबै केन्द्रीय सदस्य, कार्यकर्ता होइन त, केन्द्रीय सदस्य कमरेडहरू सबैले चिन्नु भएको छ।
होइन, साँचो अर्थमा यो बाहिर खुले आम उजागर भइसकेको विषय भयो।
त्यसैले
माधव कुमार नेपालको चाहिँ लिस्टभित्र किन पर्नु भयो त रामकुमारी झाँक्री?
यस्तो बरु तपाईँ त्यो माधव नेपालले बाँड्यो भन्ने कुरा छ नि, यो नै गलत कुरा हो। मान्छेले टिम टिम बसेर अनेकौँ अनेकौँ नामहरू ल्याए बाहिर, तिन चार थरीको, र तिन चार थरीकै लिस्टमा मेरो पनि नाम थिएन त के गर्नुहुन्छ? बरु उहाँको नाम थियो, जसलाई माधव नेपालको लिस्ट भनिएको छ त्यसमा उहाँको नाम थियो, बरु मेरो आफ्नै नाम थिएन। त्यसले के हो भने मान्छेले कन्फ्युजनको लागि त्यस्ता लिस्टहरू ल्याइदिन्छन्, तर यो माधव नेपालको लिस्ट हो, उहाँको निर्देशनमा गरिएको हो भन्ने कुरा चाहिँ गलत हो। अब चुनाव हो, चुनावमा मान्छे अनेक अनेक कसैले
तर बाहिर हल्ला भयो, कुनै हालतमा अरू जोसुकैले जितोस् तर रामकुमारी झाँक्रीलाई हराउनुपर्छ भन्ने बाहिर त्यस्तो खालको चाहिँ समाचार वृत्तमा आएको कुरा।
मान्छे समाचार त तपाईँहरू जस्तो पत्रकारहरूले बोलेपछि अब त्यसले आधिकारिक ठानिदिने कुरो त गलत हो नि त। अब मैले जे बोल्छु त्यो पत्याउनुहोस् न त।
तर कुनै न कुनै स्रोतका आधारमा, सोर्सका आधारमा न समाचार त बाहिर जाने हो।
यस्तो मैले भन्छु है, माधव नेपालको सम्धि भनेर सोम पाण्डेलाई चिन्छन् हो,
सोमप्रसाद पाण्डे पूर्व मन्त्री।
हो चिन्छ नि त, उहाँ परिवारभित्रकै मान्छे हो नि त सम्धि भनेपछि। त्यो लिस्टमा सोमप्रसाद पाण्डेको पनि नाम थिएन भनेपछि त्यो लिस्ट माधव नेपालको हो भनेर भन्न मिल्छ त? जस्तै मेरो सुरुदेखि अब माधव नेपालको नजिकको मान्छे भनेर ठान्छ नि त मलाई, अब मेरै नाम थिएन, यो लिस्टलाई माधव नेपालको हो भनेर भन्न मिल्छ त?
खैर, यो विषय त अधिवेशनको विषय भयो। अब अर्को विषय राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्नुपर्दा अहिलेको विषयवस्तुहरू के के देख्नुहुन्छ? सरकारले गरेका काम कारबाहीलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ एकीकृत समाजवादीले, अझ विशेष गरी तपाईँ सचेतकले?
अब यो सरकार त राम्रो गर्ला, राम्रो उद्देश्यको साथ सरकार बनेकै होइन, त्यसैले राम्रो काम गर्ला भन्ने मान्छेले अनुमान पनि गर्दैन।
हजुर
त्यसैले यो विषयमा धेरै टिप्पणी गर्नुपर्ने जरुरी छैन। मात्रै के हो भने यहाँहरूमाथि थुप्रै प्रकारका आरोप छ, आरोप मात्र जस्टिफाइड पनि भएको छ।
हजुर, जस्तै कि आरोपहरू?
जस्तै यही भुटानीकै कुरा गर्नुहोस् न, नेपालीलाई नक्कली भुटाएर पैसा असुल गरेर पैसा उठाएका कुरा
आहा
एउटा केपी ओली प्रधानमन्त्री भएको बेला उहाँको क्याबिनेटले गरेको चिज न हो,
आहा
र जो अलि थुनुवामा छन् उनीहरूले समेत त्यो खालका अभिव्यक्तिहरू दिएका छन्।
र यो सँगै अरू मान्छेहरूको पनि नाम आइरहेको छ। तपाईँले भन्नुहुन्छ भने म एक से एक प्रमाणहरू, प्रमाण भएका मान्छेहरू स्वयं मान्छे नै उपस्थित गराइदिन्छु। उनीहरू
भुटानी शरण, नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा।
विषयमा पैसा असुल गरेका विषय, को को कहाँ कहाँ पैसा गएको विषय स्वयं उनीहरू नै भन्छन्। त्यसैले यो कुरा कुनै बेला उठ्थ्यो अथवा उठिरहेको थियो, होइन?
ओलीजीलाई त पैसा गएको छैन नि, प्रधानमन्त्री ओली भए पनि।
मुख्य पोलिसी मेकर त उहाँ हो त, निर्णयकर्ता नै उहाँ हो नि त। अब पैसा दिएको नदिएको त धेरै बयानहरूमा त आइसकेको छ, यति पैसा यहाँ दिएको, यति पैसा यहाँ दिएको, अरू जो जो त्योसँग जोडिएका मान्छेहरू छन् त्यो त मैले उहाँ यिनीहरू नै यो त खुल्ला बोलेकै छन् नि त मान्छेहरू।
कहाँ कहाँ दिएको भन्ने आयो ल भन्नुहोस् त कृपया बयानमा।
यति करोड पैसा यहाँ गयो, यति करोड पैसा बालकोट गयो, यति करोड पैसा बालुवाटार पुग्यो, यिनी त सबै ओपन छ नि त।
ए करोडका करोड बालकोट र बालुवाटार पुगेकै छ पैसा।
त्यो किन त्यो मलाई त्यो खालका व्यक्तिहरू आइरहेको छ नि त।
कृपया अब
स्वयं मान्छेहरू नै बोलिरहेछन्, जो थुनुवामा छन्, अभियुक्त छन्, अभियुक्त बनाइएको छ, उनीहरू नै बोलिरहेछन्। भनेपछि विश्वास त गर्नु पर्यो नि त। उनैकै मान्छे भनिएका मान्छेहरू बोलिरहेछन्, भनिरहेछन्। अहिले म सुन्दैछु पछिल्लो अवधिमा अब पैसा फिर्ता गर्ने तयारी गरिरहेछन्। त्यसपछि फिर्ता गरिसकेपछि यो केसलाई नै डिसमिस गर्ने, रापसाप गर्ने, हिसाब मिलान गर्ने र क्लिन चिट गराउने भनेपछि त्यो खालको कुरा आइरहेको छ।
उही ललिता निवासको जग्गा फिर्ता गरे जस्तो।
र यो सबै केसमा काङ्ग्रेसका मान्छे जोडिएका थिए, एमालेका मान्छे जोडिएका थिए। त्यसको लागि त सरकारमा जानु पर्यो, हिसाब मिलान गर्नु पर्यो, फेरि मुद्दा नउठोस् नलागोस् भनेर क्लिन चिट पाउनु पर्यो। हामी पैसा बुझिसकेका छौँ भनेर जो मुद्दा दायर गरेका थिए उनीहरूले भन्नु पर्यो, बयान दिनु पर्यो अदालतमा गएर। अनि यो अवधिसम्म यिनीहरूले यो काम गर्छन्। त्यसैले यो सरकारको यो राम्रो काम गर्ला अनि राम्रो काम नगरेपछि आलोचना गर्ने कुरा, टिप्पणी गर्ने कुरा हुँदैन। यो खराब उद्देश्यको साथ बनेको सरकार हो, त्यसैले यसले खराबै खराब काम मात्रै गर्छ।
एउटा राम्रो काम गर्दैन यसले।
यो सक्दै सक्दैन नि, उद्देश्य हुनु पर्यो नि त, कमिटमेन्ट हुनु पर्यो, उद्देश्य हुनु पर्यो।
तर केपी ओलीले भन्नुभएको छ अब डेलिभरी, सुशासनका विषयहरूदेखि लिएर भौतिक पूर्वाधार निर्माणका कुराहरूदेखि लिएर विकास निर्माण सारा कुरा अब यो सरकारले गर्दैछ, तपाईँहरू धैर्यता ग्रहण गर्नुहोस्।
यसो छ, यिनी कुराहरू एउटा के कसले गीत गाएको छ नि त भन्ने कुरा। अनि प्रधानमन्त्री छ, म काम गर्दैन, ढिलो होला, ढिला सुस्ती होला, करप्सन होला भनेर कोही भन्छ त? ल त भाइ, पत्रकार हुनुहुन्छ, मैले पत्रकारको आचार संहिताभन्दा बाहिर जान्छु, म यो गर्छु त्यो गर्छु कहिले भन्नुहुन्छ? सधैँ म आचार संहिताभित्र रहेर पत्रकारिताको कोड अफ कन्डक्टभित्र रहेर म काम गर्छु भन्ने यही न हो। त्यसैले केपी ओलीका सुशासनका कुरा होइन, क्विक रेस्पोन्सका कुरा यिनी पनि त्यस्तै हो।
अब यो मेटमणि चौधरी केपी ओलीसँग विद्रोह गरेर माधव कुमार नेपालको छत्र छायामा राजनीति गरिरहेको पात्र र अहिले पछिल्लो समय मन्त्री पनि भइसकेर अब सांसद पनि निर्वाचित भएर आउनुभएको पात्र हुनुभयो। अब तपाईँले केपी ओलीको उछितो काटेर खेतो खनेर कहिले नथाक्ने है? किन यति धेरै खेतो खन्नुहुन्छ केपी ओलीको?
मैले व्यक्तिगत रूपमा केपी ओली र मेरो कुनै ऊ छैन, भनौँ नि नभए पनि, र उनको र मेरो सम्बन्ध भनेको हिजोको दिन नेकपा एमाले, आजको दिन कम्युनिस्ट पार्टी भएको कारणले मात्रै सम्बन्ध भएको। र म सधैँभरि के चाहन्छु भने,
तर केपी ओली देखि नसहने पात्र भनेको चाहिँ मेटमणि चौधरी हो। मेटमणि चौधरीले नै केपी ओली अब एक वर्षभित्रमा जेल जान्छन् भनेर तपाईँले घोषणा गर्नुभएको थियो। एक वर्षभित्रमा तपाईँले जेल भन्नुभएको थियो, केपी ओली बालुवाटार जानुभयो प्रधानमन्त्री भएर।
अझ एक वर्ष त भएको छैन नि, कहिले बोलेको थिएँ? एक वर्ष भएको छ त?
एक वर्ष बित्यो।
छैन, एक वर्ष बितेको छैन, हिसाब किताब गर्नुहोस् न त। त्यो परिस्थिति बनिहाल्छ, आइहाल्छ। कुनै पनि अपराधीहरू जो पोलिसीमा करप्सन गरेको छ, सबैभन्दा आखिरमा गिरिबन्धु टी स्टेटमा यो देशको विपक्षमा निर्णय त भएको रहेछ नि त।
त्यसलाई त अदालतले पनि एकछिन अदालतले पनि फैसला गरेको छ।
तर अब तपाईँ जतिको जिम्मेवार मान्छेले यतिको फितलो अभिव्यक्ति दिएपछि कसरी पत्याउने मान्ने मेटमणि भन्नुहोस् त?
मान्छे त पत्याउँछ नि त, हेर्दै जानुहोस् न त। ल तपाईँले भन्नुहोस्, गृहबन्धु टी सेटमा केपी ओली आफैले पोलिसीमा करप्सन गरे कि गरेनन्? तपाईँ आफै भनिदिनुहोस् न त। त्यसपछि नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने कुरा कसको क्याबिनेटले निर्णय गर्यो? त्यस बेलाको प्राइम मिनिस्टर को थियो?
ती सारा कुरा छोडिदिनुहोस् न एकचोटि।
होइन होइन, है तपाईँ त्यस्तो कुरा बोल्न मिल्छ? ठिक के
तर एक वर्षभित्र जेल जान्छन् भनेको मान्ने चाहिँ केपी शर्मा ओली, नेकपा एमालेको चाहिँ प्रमुख के अरे दलको नेता, आज प्रधानमन्त्री भएर बालुवाटारमा हुनुहुन्छ, 2 महिना भइसक्यो।
तपाईँले बङ्गलादेशमा पनि भर्खरै सिटिङ प्राइम मिनिस्टर भाग्नुपर्छ भनेर मान्छे कोही कल्पना गरेका थिए? कोही कल्पना गरेका थियो?
होइन, यो त कल्पना बाहिरको कुरा भयो, तर तपाईँले त एक वर्षमा जेलै जाने भनेर कल्पना गरेको नि, कल्पना मात्रै होइन मुखरित गरेको।
त्यो पनि 2/3 हो, 2/3। एक वर्ष भएको छ त, होइन, एकदमै एक वर्ष भएको छ त, एक वर्ष हुन दिनुहोस् न त। त्यसैले के हो भने जोसुकै होस्, अपराध भनेको अपराध। आज पो तिनै अपराधीहरू सत्ता सञ्चालन गरिरहेछन्, सत्ताको बागडोर सम्हालिरहेका छन्। कि यिनै सधैँभरि रहन्छन्? परिस्थिति चेन्ज हुन्छ। परिस्थिति चेन्ज भएपछि यस्ता खराब चेट, खराब चिन्तन भएका मान्छेहरू जेल नगएर कहाँ जान्छन्? जस्तै आज अहिले त मान्छे धेरै प्रोजेक्टहरू आफ्नो पालोमा सुरुवात गरे, तर सबै प्रोजेक्टहरू लसमा छ, यसको हिसाब किताब दिनु परेन। आज त्यही भुटानी बनाएर मान्छेलाई, नेपालीलाई भुटानी बनाएर पैसा असुल गरेको कुरा आज पो उनीहरू सरकारमा छन् र केही बोलिएको छ, तर नियमन हुन सकेका छैन। यिनीहरू बाहेक अर्को यस्तै खालका कमिटमेन्ट भएका लिडरसिप नेतृत्वमा आयो भने यिनीहरू बाहिरिन्छन् त। तपाईँले 48 सालदेखि उनले प्रधानमन्त्री भएको जोसुकै होस्, केपी ओली मात्र होइन, जोसुकै होस्, के प्रधानमन्त्री भन्ने बित्तिकै जे मन लाग्छ त्यो गर्न पाइन्छ? अनि मुलुकलाई नै अहित हुने गरी प्रोजेक्ट सञ्चालन गर्न पाइन्छ? अब रेलको लागि हामी प्रत्येक वर्ष पैसा छुट्याएका छौँ, त्यो बापत हामीले प्राप्त के गर्यौँ यो देशले? आज पनि केपी ओलीले गर्वको साथ पोखरा एयरपोर्टका कुरा गर्छन्, भैरवा एयरपोर्टका कुरा गर्छन्। तपाईँले भैरवा एयरपोर्टमा एक वर्षमा 1 अरब 70 करोड पैसा त्यो प्रोजेक्ट मार्फत लसमा गइरहेछ। पोखरा एयरपोर्ट 10 महिनामा 50 अरब पैसा लसमा गयो। अनि यसको हिसाब किताब उनले गर्नु परेन। धरहरा यिनले 33% पुरा नहुँदै उद्घाटन गरे, के अहिले सञ्चालनमा छ? के यसको हिसाब किताब मान्छेले टुलु टुलु हेरेर बसिदिन्छ? त्यसरी यो सबै चिजको हिसाब किताब हुन्छ, केपी ओली होस् या अरू जोसुकै होस्।
तर आजको दिनमा केपी शर्मा ओली झन्डै 2/3 प्रधानमन्त्री, दुईटा मेजर पार्टीहरू मिलेर बनेको सरकार, कसैले दाल गलाउन सक्दैन, कसैले बाल बाँका गर्न सक्दैन, केपी ओलीको सरकारलाई कसैले हल्लाउन सक्दैन।
तपाईँ हेर्नुहोस् न त, बङ्गलादेशमा पनि यस्तै नै कुरा हुन्थ्यो, तर आखिरमा 4 दिनमै आउट हुनु पर्यो, आउट अफ कन्ट्री स्केप गर्नु पर्यो। भनेपछि मान्छे तपाईँले टुरी खेलको कुरा देखिहाल्नुभयो, सिटिङ
केपी ओलीले भन्नुभएको छ बङ्गलादेशको श्रीलङ्काको घटनाको उदाहरण दिएर केही अराजक समूहले नेपालमा यस्तो विश्लेषण गर्ने गरेका छन्, सरकारलाई अस्थिर बनाउने, सरकारलाई असफल बनाउने र देशलाई नै असफल बनाउने।
के उनी के सफल हुन् त? खराब काम गर्ने, पोलिसीमा करप्सन गर्ने, 1 रुपियाँ घुस खान्न भन्ने अरबमा घुस खाने, अनि सारा जति प्रोजेक्टहरू प्रोजेक्टको भोल्युम, कमिसनको भोल्युममा प्रोजेक्ट लन्च गर्ने, त्यो मार्फत मुलुकले व्यवहार बेहोर्नु पर्ने, अनि यस्तो मान्छे के राम्रो हुन् त? त्यसैले शासक भनेको सधैँभरि कमिटमेन्ट भएको इमान्दार शासक हुनुपर्छ। हिजोको दिनमा हेर्नु भएन, दुई पटक प्रतिनिधि सभा विघटन गरे 5-6 महिनाको बिचमा, जुन चिज संविधानले कल्पना गरेका छैन, कानुनले चिन्दैन, त्यही चिज काम गरिरहेछन्। पछि जबरजस्ती परमादेशको माध्यमबाट मात्रै उनलाई हटाउने काम भएको छ। अब यस्ता खराब पात्रले काम होला, काम गर्छु, यिनको विरुद्धमा नबोल्नु पर्ने, यिनले चाहिँ खराब काम गरिराख्नु पर्ने। के जनता भनेका हिजोको जस्तै दास मात्रै हुन् त? 21st सेन्चुरीका जनता भनेका ठिक बेठिक छुट्याउन सक्ने यो अहिलेका नेपाली हुन्। मान्छेले नबोले पनि नभने पनि यो खराब छ, यो ठिक छ भन्ने कुरो सजिलै एनालाइसिस गर्न सक्छ।
यो पछिल्लो के श्रीकृष्ण जन्माष्टमीको दिन सोमबार, बितेको सोमबार, गएको सोमबार टुडीखेलमा भएको घटना, युवाहरूले गरेको नाराबाजी र देशको बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले लगाएको नारा कसरी हेरिरहनु भएको छ? तपाईँहरूको पार्टीले कसरी हेरिरहेको छ?
लोकतन्त्रमा मान्छेले बोल्न पाउनुपर्छ।
केपी ओली विरुद्ध लगाएको नारा।
यति बुझ्नुहोस्, लोकतन्त्र र गणतान्त्रिक व्यवस्थामा छौँ हामी। यो व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रको संविधानले ग्यारेन्टी गरेको छ। अनि उनीहरूलाई मन परेन। आज मलाई पनि हेरिरहेको थिएँ होइन, मेरो बोलेका कुराको कमेन्टमा कोही के भनेछ, कोही के भनेछ, कोही के भनेछ। एउटा जनताहरूको नैसर्गिक अधिकार हो नि त, संवैधानिक हक हो नि त। अनि टुरी खेलमा माछ
कोही तपाईँलाई मन पराउने पनि छन्, कोही नपराउने पनि छन्, अधिकतम नपराउने पनि होलान्।
त्यो त छन् नि त, अनि हेर्नुहोस् न त। भनेपछि यसलाई त सामान्य रूपमा हामीले डाइजेस्ट गर्नुपर्छ, यो जनताको कुरा हो।
पचाउनु पर्यो।
यही कारणले मैले आफूलाई करेक्सन गर्ने कुरामा ध्यान दिने, ध्यान पो दिने हो त। अनि त्यही मञ्चबाट गाली गर्ने, अनि थुन्न लाउने कुरा, लाठी चार्ज गर्ने कुरा, यो त निरङ्कुश शासकहरूले गर्ने काम हो।
अब आज तीनजना युवाहरू थुनिएका छन् टुडीखेलमा नाराबाजी लगाएको आधारमा। तपाईँहरूको पार्टीको के छ धारणा त्यो सन्दर्भमा?
यो विषयमा हामी धारणा बनाएको छैनौँ, तर के हो भने सत्य कुरा मान्छेले थुन्न पाइँदैन। के
तीनजना युवाहरूले अब यो चाहिँ कसुर गरे प्रधानमन्त्री विरुद्ध आलोचना गर्ने, नारा लगाउने, उनीहरूलाई ठिक पार्नुपर्छ भनेर अहिले सरकारले थुनिरहेको छ।
हिजो पनि हामी पञ्चायत व्यवस्थामा पनि थुप्रै खालका यस्ता कामहरू गर्थ्यौँ। त्यो पञ्चायत काल थियो, पञ्चायत व्यवस्था थियो, निरङ्कुश व्यवस्था थियो, बोल्न पाइँदैन थियो। तर आज अभिव्यक्ति स्वतन्त्रताका कुरा गरिसकेपछि, संवैधानिक रूपमा ग्यारेन्टी गरेपछि ए नारा लगायो रे, भन्यौँ, खराब भन्यो होला, राम्रो भन्यो होला, नराम्रो भन्यो होला, त्यही विषयलाई लिएर मान्छेले थुन्ने कुरा त मुलुक अथवा उनीहरूको मनोविज्ञान कुन दिशातर्फ जाँदैछ भनेर सजिलै अनुमान गर्न सक्छौँ हामी।
किन सरकार यति आवेशमा आयो होला? नाराबाजी गर्दैमा, सरकारप्रति असन्तुष्टि पोख्दैमा युवाहरूलाई धरपकड गर्ने र थुन्नेसम्मको स्थिति कसरी आयो होला?
यो आत्य छ, आत्य होला यति।
सरकार आत्तिएको छ,
उनीहरूसँग मूल अब आत्मबल कम भयो नि त। आत्मबल कम भएपछि मान्छेहरू आत्तिन्छन्। आत्मबल कसरी बढाउने भन्दाखेरि कुनै न कुनै कमिटमेन्ट हुनु पर्यो नि, इस्यु हुनु पर्यो, जनताको लागि यो गर्छु, यो हुन्छ, नातिनुहोस् भन्ने हुनु पर्यो नि त। अब
आशावादी गराउन सक्नु पर्यो।
सरकार अब आफू प्रधानमन्त्री बनेको छ, यो सारा केसहरूलाई मिलान गर्नको लागि, हिसाब किताब मिलान गर्नको लागि कुनै प्रकारको कमिटमेन्ट छैन। त्यही कुरा युवाहरूले बोले भने अनि फेरि थुन्ने कुरा भनेपछि आत्मबल कमजोर भएपछि यो खालका एक्सनमा सरकार उत्रिन्छ।
तर एमालेको बुझाइ के छ भने मान्यज्यू, ती टुडीखेलमा नारा लगाएका युवाहरू सङ्गठित थिए, त्यो कुनै न कुनै शक्तिबाट परिचालित थिए। अझ विशेष गरी भन्ने हो भने पछिल्लो समय बालेन्द्र उर्फ बाको चाहिँ टकराव चलिरहेको बेला, केपी ओलीको टकराव चलिरहेको बेला कतै बालेनले परिचालन गरेका पात्र त होइनन् भनेर एमाले त सशङ्कित भएको छ अहिले।
त्यो त मलाई थाहा छैन, तर बालेन काठमाडौँको मेयर होइन, कहाँ धनुषातिर कि सर्लाहीतिर घर भएको, अनि थुनिनेहरू मुद्दा लागेका मान्छेहरू पश्चिमतिरका, जो गौरव पर्वसँग जोडिएका मान्छेहरू होइन, त्यो कल्चरसँग जोडिएका मान्छेहरू सुदूरपश्चिम होइन।
सुदूरपश्चिमका।
त्यसैले यो बालेन मेयर साहबसँग त्यो जोड्न मिल्दैन। स्वतस्फूर्त अब को कहाँका को कहाँका कि एउटै गाउँको फलानु
तर नारा लगाए बालेन जिन्दाबाद, केपी ओली मुर्दाबाद।
त्यो त बोलिहाल्छ नि त। अनि बालेनलाई मन पराए जिन्दाबाद भने, मलाई पनि हिजोको दिनमा अब मान्छे चिनेको छैन, केही छैन, केही छैन, ए तपाईँको कुरा सुनेर हामी मन परायौँ भोट हालिदिएका छौँ भने त्यस्तो त हुन्छ नि त मान्छेहरू।
फ्यानहरू होइन, समर्थकहरू, शुभचिन्तकहरू। जस्तै आज म सडकमा हिँडेँ भने धेरै मान्छेले ल एकछिन फोटो खिचौँ भन्छ होइन, होइन सेल्फ भनेपछि अब तपाईँ ठिक मान्छे हो भन्छन्, कोही कोहीले अब तपाईँ बेठिक अनावश्यक बोल्नुहुन्छ भन्छ होइन।
सेल्फी लिउँ भन्छन् तपाईँसँग पनि?
यस्तो त भइरहेको छ नि त। यो त धेरै सिम्पल सब्जेक्ट, सिम्पल म्याटर हो। अब यही सिम्पल म्याटरमै
तर शेरबहादुर देउवाले भन्नुभयो, त्यही मञ्चमा उभिएर भन्नुभयो, यी बदमासहरू हुन्, यिनीहरूलाई ठिक पार्नुपर्छ काठमाडौँवासीले, यो अराजक हुन् भनेर भन्नुभयो।
खै उहाँले के भन्नुभयो, किन भन्नुभयो, त्यो त उहाँसँगै सोध्नुहोस् न त, बुढा नीलकण्ठमा गएर सोध्नुहोस्।
शेरबहादुर देउवाको अभिव्यक्ति हेर्नुभयो नि तपाईँले? अब यो त्यति परिपक्व म्याच्योर्ड नेताको रूपमा चाहिँ शेरबहादुर देउवालाई हेरिन्छ। उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो, युवाहरूलाई यिनीहरूलाई ठिक पार्नुपर्छ, बदमासहरू भनेर भन्नुभयो, त्यो भन्न हुने थियो या थिएन?
होइन, यस्तो छ, त्यो विषयमा म बोल्दैन, किनकि त्यो त उहाँको म्याटर हो नि त, उहाँले जवाब दिने हो। तर
भनेपछि तपाईँ ओलीको विषयमा चाहिँ बोल्ने, सक्दो आलोचना गर्ने, देउवाको विषयमा के अरे तपाईँ चुप्पी साध्ने, मौनता साध्ने।
होइन, त्यो त उहाँहरूको होइन। यसो म देउबासँग किन म बोल्दैन, किन रिस उठ्दैन भने उनी काङ्ग्रेसले म देशको विकास गर्छु, यो गर्छु, यो गर्छु, त्यो कहिले बोल्दैन। उनीहरूको मुख्य उद्देश्य भनेको लोकतन्त्र, अङ्ग्रेजीमा डेमोक्रेसी भन्छ, डेमोक्रेसी खतरामा छ भन्छ होइन, लोकतन्त्र खतरामा छ। योभन्दा अगाडि उहाँहरूको कुनै प्लान छैन, कुनै दृष्टिकोण छैन र यो गर्छु भनेर जनतालाई ढाँट्दैन। ल म तपाईँको मुलुकलाई यसो गर्छु त्यसो गर्छु भनेर कहिले बोलेको सुन्नुभएको छ?
पानी जहाज ल्याउँछु,
कहिले बोल्दैन नि त।
चुच्चे नक्सा बनाउँछु, रेल ल्याउँछु, मङ्गल ग्रहमा सेटेलाइट पठाउँछु,
हो, त्यसैले उहाँहरूसँग कुनै गुनासै छैन,
कहिले भन्दैन काङ्ग्रेसले।
त्यो भन्दैन। डेमोक्रेसी भन्छ, डेमोक्रेसी खतरा। त्यसैले उहाँहरूको बारेमा
तर अहिलेको सरकार त काङ्ग्रेस पनि सम्मिलित सरकार हो, काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ।
काङ्ग्रेस त्यही त भने त यसो यसो जोसुकै होस्, जुन मैले पहिलो ब्याकग्राउन्डमै भनेको छु, सुरुवातमा भनेको छु, हिसाब किताब राफसाफ गर्नको लागि बनेको सरकार, अब त्यही गरिराख्नु भएको छ उहाँहरू। अब यसमा अब दुइटै नेताहरू सँगै भएपछि अर्कोलाई खुसी बनाउनको लागि बोलेको हुनुपर्छ, भनेको हुनुपर्छ, होइन?
भनेको शेरबहादुर देउवाले केपी ओलीलाई खुसी बनाउनु त्यो अभिव्यक्ति दिएको
के ठुलो म त्यस्तो दिएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँको अनुमान।
दुइटैलाई गाली गरेको थिएँ होइन, म त सुनेको थिएन के मुर्दाबाद भन्थेँ होइन, दुइटैलाई बोले जस्तो लाग्थ्यो मलाई।
केपी ओली भाग्नुभयो छोटो मन्तव्य छोट्याएर, तर शेरबहादुर देउवाले चाहिँ अडिग भएर बस्नुभयो, आफ्नो मन्तव्य पनि मजाले राखेर हिँड्नुभयो।
त्यही त उहाँमा एक खालको, उहाँभन्दा उहाँमा अलिक कन्फिडेन्स चाहिँ अलिक ठुलो छ जस्तो लाग्यो मलाई। उहाँ अब उहाँहरू पनि अब व्यक्तिगत रूपमा गरे होला, तर पोलिसीमा काङ्ग्रेसले करप्सन गरेको छैन, पर्सनली गरे होलान्, गर्छन् पनि, तर नीतिगत रूपमा ओली, एमाले पनि नै, ओलीले मात्रै गरेको छ।
नीतिगत भ्रष्टाचार काङ्ग्रेसले
त्यसैले मनोबल कमजोर भएर ओली भागेको हुनुपर्छ, तर यो काङ्ग्रेसको सभापति एक खालको मोरल्ली हाई होइन कन्फिडेन्स भएको कारणले बसेको हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यो टुडीखेलको कार्यक्रममा।
मान्छेले त त्यो गिरिबन्धुको कुरा गरेका थिए होइन, भुटानीका कुरा गरेका थिए, अरू अरू कुरा गरेका थिए होइन। त्योसँग उनी नजोडिएको कारणले ल मलाई त केही हुँदैन भन्ने भाव होला नि त।
अब यो कुलमान घिसिङको चर्चा परिचर्चा अहिले सुनेकै हुनुहोला, के लाग्छ अब सरकारले हटाउन, केपी ओली नेतृत्वको सरकारले कुलमानलाई पनि हटाउनुपर्छ भन्ने तानाबाना बुनिरहेको छ भनेर भनिन्छ, जुन एउटा परिदृश्य अस्ति सार्वजनिक लेखा समितिमा पनि देखियो। कसरी हेरेको छ तपाईँहरूको पार्टीले, कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ, यिनीहरू एनसिएललाई पनि एनसिएलसँग चन्दाको नाममा पैसा असुल गरेर एनसिएललाई पनि जोगाए नि त। त्यो त एनसिएल त्यो कम्पनी अब सिस्टमले त अब नेपाल सरकारको हुनुपर्थ्यो, तर अहिले पनि त्यो कम्पनीकै छ, फरक छ, नेपाल सरकारको स्वामित्वमा आउन सकेका छैन। किन आउन सकेका छैन भन्ने कुरा, जुन असुल गर्नुपर्ने पैसा असुल्नुभन्दा हामी पैसा असुल गर्दैनौँ, मिनाहा गर्छौँ, छुट गर्छौँ, तिमीले हामीले सहयोग गर भनेर पैसा असुल गरेका छन्, सबैले गरेका छन् नि त।
सबैले चन्दा लिएका छन्।
हो, त्यसै गरी यसमा पनि यिनीहरूको खास प्लान भनेको यिनीहरूसँग चन्दा लिने र जुन बक्यौटा रकम छ, अब 22-23 अरब पैसा छ नि त, अझ 22-23 अरब पैसा केसमा छ, अनगोइङ केस छ। यस 22-23 अरब पैसा त उनीहरूसँग असुल गर्नुपर्ने पैसा हो नि त। अब यस हो व्यवसायहरूसँग 6वटा उद्योगसँग, 6-7वटा उद्योगसँग, र यसमा यिनीहरूको सेटिङ के हुनुपर्छ भने यो हामी मिना गर्छौँ, जस्तै 22 अरबमा 6-7 अरब देऊ, अरू सबै मिना गर्छौँ र यसको लागि अब विद्युत त हामी जोड्नेलाई लगाउँछौँ होइन, त्यो प्रधानमन्त्रीकै निर्देशमा गरियो।
व्यवसायीहरूसँग असुल गर्नुपर्ने पैसा।
यसरी पैसा असुल गर्ने र छुट दिने तयारी स्वरूप यो एक्सन गरेको त कुलमान त मान्दैनन्। कुलमानले नमानेपछि अब उपाय के हो भन्दाखेरि हटाउनु पर्यो। हटाउनको लागि के गर्ने? अहिले त जनताको स्याम्पेजी त कुलमानप्रति छ, अनि कसरी हटाउने भन्दाखेरि यिनीमाथि ठुलो आरोप लगाइदिने, ठुला ब्लेम लगाउने, भ्रष्टाचारका केससँग जोड्ने अनि कुलमानलाई हटाउने, यो उनीहरूको प्लान हो र सम्भव छैन।
अब देशमा यत्रो धेरै बिजुली उत्पादनका लागि भूमिका खेलेको कुलमान र उज्यालो नेपालकै एउटा चाहिँ उज्यालो नेपालको एउटा चाहिँ सूत्रधारको रूपमा हेरिने व्यक्ति, त्यति मात्रै नभए 18 घन्टा लोड सेडिङबाट मुक्त गरेको पात्र, हामी नेपालीलाई 18 घन्टाको लोड सेडिङबाट राम्रै काम गरिरहेका छन् भनेर सामाजिक र राजनीतिक वृत्तमा र विशेष गरी सरकारी वृत्तमा पनि चर्चा हुने गर्छ।
सूत्रधार
यिनलाई हटाउनुको उद्देश्य चाहिँ के हो? केपी ओलीको हटाउन खोज्नुको उद्देश्य, एमाले सरकारको के हो उद्देश्य?
मैले भने त चन्दा, यसो चन्दाको नाममा पैसा असुल गरेर उद्योगीहरूको बक्यौटा रकमलाई छुट दिने, यिनको प्लान यति मात्रै हो। त्यसको लागि कुलमा
यो कुरा भनेको पैसामा मात्रै अडिएको छ। त्यसो भए
चन्दा लिएर बाँकी पैसा छुट गर्ने,
आहा, चन्दा लिने छुट दिने।
यो बाहेक अरू केही होइन। यसको लागि कुलमान त हट्नु पर्यो नि त। यस्तै यस्तै काम त गर्छन्, राम्रो के काम गर्छन्?
ए भनेको चाहिँ व्यवसायी र जुनले बक्यौता रकम 22 अर्ब तिरेका छैनन् ती व्यवसायी र केपी ओली बिचमा चन्दा लेना देनाको तगारो चाहिँ अहिले कुलमान बने त्यसो भए।
हो, यस्ता धेरै प्रोजेक्टहरू छ जुन प्रोजेक्टमा चन्दा असुल गरेर छुट दिएका कुरा,
आहा आहा,
त्यसको निरन्तरता हो, के नौलो कुरा हो।
कुन कुन प्रोजेक्टहरू छन् मेन प्रोजेक्टहरू?
धेरै एनसिएलदेखि लिएर अरू थुप्रै खालका छन् त। त्यसले यस्ता यस्ता कामहरू
बाहिर देखिएका दृश्य अदृश्य सबै छन्।
छन्, धेरै छन्। त्यसैले यस्ता कामहरू यिनीहरू गरिरहेका छन्। जस्तै तपाईँले महाधिवेशन भयो, एमालेको महाधिवेशन भयो, अब तपाईँ पुग्नु भएको थियो कि भएको थिएन थाहा छैन हो।
आहा आहा, चितवन पुगेको थिएँ म।
तर त्यसको लागि पनि 25 करोड पैसा दिएको र त्यही पैसाले महाधिवेशन सम्पन्न गरेको र त्यो बापत 5 बिघा जग्गा पनि पार्टीलाई दिने सहमति भएको।
आहा
त्यही कारणले त्यो गृहबन्धु टी स्टेटको जग्गाको नियम नै करेक्सन गरेको कुरा त बाहिर आइसकेको छ नि त हो।
आहा, दीपक मल्होत्रासँग जोडिएको विषय।
तर यिनी कामहरू गरिरहेका छन् कि हेर्नुहोस्।
आहा
त्यसैले युवाहरू त्यही कारणले उग्र हुन्छन्, त्यही कारण त्यस्ता खालका अभिव्यक्ति दिन्छन्। म आफू पनि सांसद हुँ, आखिरमा केपी ओली कम्युनिस्ट पार्टीका मान्छे हुन्, हिजो हामी सँगै थियौँ, म त राम्रो भइदिए हुन्थ्यो भन्ने हो नि त।
आहा।
तर खालि यस्तै यस्तै काम मात्रै गर्छन् त। आज त म सांसद भइसकेँ, हिजोको दिन
तर स्वयं प्रधानमन्त्री केपी ओलीले के भन्नुहुन्छ भने म त भ्रष्टाचारीको अनुहार पनि हेर्न मन पराउँदिनँ, भ्रष्टाचारको त कुरै पराइ जाओस्, उहाँले त त्यस्तो अभिव्यक्ति दिनुहुन्छ फेरि।
अनि म भ्रष्टाचारीहरूको अनुहार हेर्न मन पराउँछु, हेरिरहँ हेरिरहँ भन्ने लाग्छ भन्ने बोल्छन् त।
आहा
बोल्दै बोल्दैन नि, 1 रुपियाँ घुस खान्न भन्छन् हो, 1 रुपियाँ घुस खान्न, 1 रुपियाँ घुस खान पनि दिन्न भन्छन्। आजभोलि 1 रुपियाँकै जमानै हराइसकेको छ। शौचालय जान समेत 10 रुपियाँ लाग्छ।
आहा,
भनेपछि करोडमा र अरबमा घुस खाने, खरबमा बार्गेनिङ गर्ने, अनि 1 रुपियाँ घुस खानुपर्छ। उनले बोलेको त ठिकै छ नि त।
ए 1 रुपियाँ घुस खान्न भनेको करोडमा र अरबमा खाने हो त्यसो भए।
करोड अरब र खरब, करोडमा घुस खाने, अरबमा घुस खाने, खरबमा त्यो बार्गेनिङ गर्ने गरेपछि 1 रुपियाँको कुरा आउँछ।
आहा
यहाँ त 100 रुपियाँ पनि आउँदैन, 1000 पनि आउँदैन, लाख पनि हुँदैन, त्योभन्दा धेरै माथि पुगिसकेको छ।
आहा,
त्यसैले उहाँको अभिव्यक्ति एकदम ठिक छ। जुन केपी
यो सरकारको आयु कति देख्नुहुन्छ?
सरकारको आयु त जुन दिन राफसाफ हुन्छ त्यही दिन आयु सक्यो। एउटा उद्देश्य पूर्ति हुन्छ। अब त्यो उद्देश्य पुरा भएपछि आयु पनि सकिन्छ।
कुन उद्देश्य पुरा भयो भने
त्यही हो, दुई चारवटा केस जोडिएका छ, त्यो सबै क्लियर भयो भने
रफा दफा बनाउने, जस्तो कि कुन कुन केस?
सबै भने त म गिरिबन्धुकै कुरा छ, त्यो भुटानीवालै छ, यस्ता थुप्रै केसहरू छ।
गिरिबन्धु, भुटानी,
दुईटा मेजर
एमालेसँग जोडिएका केसहरू रफा दफा गरिसके पछाडि सरकार रहे पनि भयो, ढले पनि केही फरक परेन।
यो सक्यो। मूल यो हो।
आहा,
त्यसपछि सरकार चाहिँ ढल्छ।
बढीमा म्याक्सिमम एक वर्ष जान्छ।
कहाँ एक वर्षको कुरा गर्नुहुन्छ तपाईँले? त्यो दसैँ टिक्छ टिक्दैन, छुन्छ छुँदैन, यही दसैँ अब अपकमिङ दसैँ कहिले हुन्छ?
ए, यही दसैँसम्म?
2-3 महिनापछि, यही त हो त।
आहा, यो दसैँसम्म टिक्छ कि टिक्दैन भन्ने कुरामै तपाईँलाई विश्वास छैन यो सरकार,
त्यो त मान्छेले लागिसकेको छ नि, कस्तो कुरा गर्नुहुन्छ?
यो सरकार ढलाउन।
यो सरकार आफै ढल्छ क्या। मैले भने त एउटा उद्देश्य छ, त्यो उद्देश्य पुरा भएपछि आफै ढल्छ।
सरकारको आयु लामो छैन त्यसो भए।
सरकारको आयु त अब गलत नियतको साथ बनेको सरकारको आयु कसरी लामो हुन्छ र? यो गर्छु त्यो गर्छु, यसो हुन्छ त्यसो हुन्छ, यसरी समृद्ध हुन्छ मुलुक भन्ने उद्देश्यको साथ बनेको सरकार भएको भए लामो हुन्थ्यो। अब उद्देश्य एउटा छ, त्यही कारणले सरकार बनेको छ। अनि उद्देश्य पुरा भएपछि पनि सरकार चलिराख्ने कुरा हुन्छ? चल्दैन।